हेलो मिनासामा कोनिचिवा। आज फेरि ल्याएका छौँ लेसन 11 को नोट है त। ठिक छ, हामीलाई सधैँ के फिल हुन्छ भने हामीले अनेकौँ भिडियोहरू हेर्छौँ, क्लासमा सरले पढाउँदाखेरि पनि सब कुरा बुझे जस्तो लाग्छ, तर प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ हामीले जब सुन्छौँ त्यो बेला चाहिँ एकदम बुझे जस्तो लाग्छ, तर पछि उत्तिखेर बिर्सिन्छौँ अथवा अर्को लेसन सुरु गरेपछि पुरानो हामी भुल्दै जान्छौँ। यसको लागि एउटा मात्र विकल्प हो, तपाईँले नोट गर्नुहुन्न है। नोट गर्नुहोस्, भिडियो हेर्दाखेरि पनि कपी कलम लिएर अगाडि बस्नुभयो भने चाहिँ तपाईँलाई मेन नोटहरू चाहिँ हामी लेखाइदिन्छौँ, त्यो नोट चाहिँ तपाईँले चाहिँ सार्नुहोला, ताकि तपाईँलाई फेरि फेरि पनि भिडियो हेरिराख्ने जरुरत चाहिँ नपरोस् भने तपाईँले चाहिँ आफ्नो नोट मात्रै हेरेर चाहिँ गर्न सक्नुहुन्छ। सुरुमा हेरौँ मान्छे गन्ने तरिका। मान्छे गन्ने तरिका एकदमै सजिलो छ। दुईवटा कुरा, दुईवटा वर्ड मात्रै सम्झिनु भयो भने त्योभन्दा बाँकी कुराहरूमा एउटा मात्रै वर्ड जान्नुभयो भने सबै जतिजना मान्छेलाई पनि गर्न सकिन्छ है। सुरुमा रहेको छ मान्छे गन्ने तरिका हितो है, खाजोए खाता, हितो नो खाजोए खाता। सुरुमा हेरौँ हितोरी भनेको एकजना, फुतारी भनेको दुईजना। यो दुईवटा वर्ड मात्रै फरक छ। हितोरी एकजना, फुतारी दुईजना। त्यो बाहेक सबै जतिजना पनि छन् त्यो सबैमा चाहिँ नम्बर लेखेर पछाडि निन थप्ने, तर चारमा चाहिँ यो निन मात्रै भन्ने है, यो निन नभन्ने। बाँकी सबैमा नर्मली चाहिँ हामीले के गर्नु पर्यो, नम्बर लेखेर पछाडिपट्टि निन थप्ने है त। ल सुरुमा हेरौँ हितोरी भनेको एकजना, फुतारी दुईजना, सान्निन तिनजना, योनिन चारजना, नान्निन कतिजना। ठिक छ, अब नोट हेरौँ है त। तिनजना या त्योभन्दा माथि मान्छे गन्नु पर्दा सङ्ख्या लेखेर पछाडि निन लेख्नुपर्छ। योभन्दा माथि जतिसुकै होस् हैन, तिनजना भन्दा माथि जतिसुकै नम्बर हुँदाखेरि पनि तपाईँहरूले के गर्नु पर्यो, नम्बर लेख्ने, पछाडिपट्टि निन थप्ने। जस्तै 1000जना मान्छे भन्नु पर्यो भने हजारलाई के भन्छ, सेन भन्छ, अनि पछाडि के थप्ने, निन थप्ने। सेन निन थप्नुभयो भने 1000जना हुन्छ है त। मान्छेलाई गर्ने तरिका के रहेछ, निन भनेर सम्झिनु पर्यो, निन निन भनेर सम्झिनु पर्यो है। निन भनेको जना है त। ल त्यसै गरी अर्को नेक्स्ट हेरौँ साधारण वस्तु गर्ने तरिका है। साधारण वस्तु गर्ने तरिका। साधारण वस्तु भन्नाले चाहिँ जुन कुराको फिक्स आकारहरू छैन ती कुराहरूलाई साधारण वस्तुभित्र पर्दछ। जस्तै चाहिँ टेबल भयो, टेबललाई कस्तो आकार भन्ने, ठ्याक्कै होइन, त्यो आकार छैन होइन। त्यसै गरी कुर्सीहरूको आकार ठ्याक्कै छैन, फलफुलहरूको आकार ठ्याक्कै यही हो भन्ने छैन नि त होइन। गोलाकार भन्नाले ठ्याक्कै गोलो पनि होइन, लामो भन्नाले ठ्याक्कै लामो स्ट्रेट लामो पनि होइन। यस्तो कुराहरूलाई साधारण वस्तुभित्र पर्दछ है। त्यो साधारण वस्तुहरूलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ सुरुमा हेरौँ। यसमा नर्मल्ली चाहिँ एक बाहेक नर्मल्ली हामीले जसरी तारिख गनेका छौँ त्यो तारिख अनुसार नै हल्का बङ्गाएर मात्रै गर्नु मिल्यो है त। साधारण वस्तु गर्ने तरिका फुच्चु ना मोनो है त। हितोचु एउटा, फुताचु दुईवटा, मिच्चु तिनवटा, योच्चु चारवटा, इचुचु पाँचवटा, मुच्चु छवटा, नानाचु सातवटा, योच्चु आठवटा, कोकोनोचु नौवटा, तो 10वटा। अनि यसमा हेरौँ है, हितोचु बाहेक त्यो बाहेक तारिखलाई के भन्छ, 2 तारिखलाई फुच्चुका भन्छ, त्यो अनुसार फुताचु भइहाल्यो। 3 तारिखलाई भन्छ मिखा, मिखा अनुसार मिच्चु भइहाल्यो। 4 तारिखलाई के भन्छ योक्खा है, त्यसलाई योच्चु भनियो। यसरी नै सबै कुरालाई चाहिँ गर्नु मिल्यो है त। यो भित्र के के पर्ने भयो, टेबल, चेयर, फ्रुट्स आदिहरू है त। ठिक छ, अब यो भयो। नर्मल्ली किताबमा के छ भन्दाखेरि तपाईँलाई 10सम्म मात्रै गर्न सिकाएको छ। अरू भिडियोहरूमा हेर्नुभयो भने धेरैजसोहरूले चाहिँ 10सम्म मात्रै सिकाउनु भएको छ। 10भन्दा माथि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है त। है 10भन्दा माथि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ है, जस्तै 11लाई के भन्नु पर्यो, जिउ इक्को, जिउ निको 12वटा, जिउ रोक्को 16वटा। अनि लास्टमा क्वेसन सोध्नु पर्यो भने इकुचु कतिवटा भन्नु पर्यो है त। इकुचु भन्यो भने कतिवटा। अब यसमा रहेको मेन नोट रहेको छ है, 1देखि 10सम्म घोक्नै पर्यो, अरू विकल्प छैन, घोक्ने नै हो यसमा चाहिँ। त्यो बाहेक माथि 10भन्दा माथि जुन छ 11, 12 त्योदेखि जतिसम्म पनि छ, यसको नोट हेरौँ है। 10वटा भन्दा माथि सङ्ख्या गन्नु पर्दा अन्त्यमा ची र कु आउँदा, यो ची र कु आउँदा भनेको चाहिँ इची र हाचीमा ची आउँछ भने रोकुमा कु आउँछ है। यो तिनवटा नम्बर सम्झिनु पर्यो, इची, हाची अनि रोकु है। ची आएको छ र कु आएको छ भने चाहिँ त्यो हटाएर के गर्नु पर्यो, सानो चु थप्ने र अन्त्यमा को थप्नु पर्दछ है। जस्तै इची छ भने इक्को है, हाची छ भने हाक्को, रोकु छ भने रोक्को, यसरी चाहिँ हामीले प्रयोग गर्नु पर्यो है त। ठिक छ। जिउ इचीमा हामीले के गर्यो? सानो ची हटाएर सानो चु को थपियो। रोकुमा हामीले के गरियो? कु हटाएर सानो चु को लेखियो है। यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। ठिक छ। अनि कतिवटा त्यो कुराहरू छ हैन, इकुचु तेबुरुगा आरिमास्का हैन, कतिवटा टेबल छ, इकुचु रिङ्गोगा आरिमास्का, कतिवटा चाहिँ स्याउ छ, यस्तो कुराहरूमा चाहिँ हामीले यो प्रयोग गर्न सकियो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ। नेक्स्टमा हेरौँ पातलो वस्तु गर्ने तरिका। पातलो वस्तुहरूलाई कसरी गर्ने है। पातलो वस्तु भन्नाले के के पर्छ भन्दाखेरि चाहिँ सर्टहरू पर्यो हैन, पेपरहरू पर्यो, अनि टिकटहरू पर्यो। यो कुराहरू चाहिँ पातलो वस्तुभित्र पर्दछ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले कपीको पेज हेर्दाखेरि पेजलाई भन्न पर्यो पातलो वस्तु, तर त्यो पुरै बुकलाई नै हामीले पातलो वस्तुभित्र गन्दैनौँ। सिङ्गल पिसलाई चाहिँ हामीले पेपरभित्र गन्छौँ भने चाहिँ पुरै बुकलाई चाहिँ पेपरभित्र हामीले गन्दैनौँ है। बुकहरू गर्ने तरिका अलग्गै हुन्छ, पेपर मात्रै गर्ने तरिका अलग हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। पातलो वस्तुलाई भन्छ उसुई मोनो है। अब यसमा हामीले के गर्नुपर्छ? नम्बर लेख्ने, अन्त्यमा माई थप्ने मात्रै हो, केही छैन, एकदमै इजी छ है यो चाहिँ। सुरुमा हेरौँ एउटा भन्दा यसमा चाहिँ के के पर्यो भन्दाखेरि सर्ट पर्यो, पेपर पर्यो, टिकट अनि आदि यस्तै यस्तै कुराहरू है। जस्तै सुरुमा हामीले एउटा भन्नु पर्दाखेरि इचिमाई भन्नु पर्यो, निमाई दुईवटा, सानमाई तिनवटा, योनमाई चारवटा। यसै गरी जतिवटा चाहिन्छ त्यतिवटा नम्बर भन्ने र अन्त्यमा माई थप्ने। अनि यसको क्वेसन हुन्छ नानमाई कतिवटा है, नानमाई स्याचुगा खाइमाइस्ताका है, नानमाई कतिवटा सर्ट किन्नुभयो भन्दाखेरि चाहिँ यो प्रयोग हुन्छ है त। ठिक छ। नानमाई चिकेत्तो हो खाइमाइस्ताका, कतिवटा टिकट किन्नुभयो भन्दाखेरि पनि यो प्रयोग हुन्छ। यसको नोट हेरौँ है त। सङ्ख्या पछाडि माई थप्नु पर्दछ, त्यो भन्यो भने चाहिँ पातलो वस्तुहरू गर्ने तरिका हुन्छ है त। त्यो निलो अक्षरमा लेखेको सबै कुरा नोट हो, त्यो सारिदिनु होला है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है त। नेक्स्ट छ पटक गर्ने तरिका। पटक भन्नाले यति पटक यो गरेँ अथवा यति पटक चाहिँ म स्कुल गएँ, यति पटक यो काम गरेँ भन्दाखेरि कसरी भन्ने त्यो कुरा है त। खाइ प्रयोग हुन्छ यसमा चाहिँ है। सुरुमा हामीले के गरौँ, एक पटक भन्नु पर्दाखेरि एक खाइ, दुई पटक भन्नुपर्दा नि खाइ, तिन पटक भन्नु पर्यो भने सान खाइ, चार पटक भन्नु पर्यो भने योन खाइ, अनि कति पटक भन्नु पर्दाखेरि नान खाइ। अब यसमा पनि रुल्सहरू छ है। सङ्ख्याको पछाडि खाइ थप्नु पर्छ है। नर्मली सङ्ख्याको पछाडि चाहिँ खाइ थप्ने, त्यो गऱ्यो भने चाहिँ पटक हुन्छ है। यसै गरी अर्को पोइन्ट हेरौँ, सङ्ख्याको पछाडि ची आएको छ भने ची हटाई सानो चु थप्नुपर्छ है। यसमा ची अथवा त्यो रोकुमा पनि कु हटाउने है त। रोखाइ, इखाइ, हाखाइ यसरी चाहिँ भन्नु पर्यो है त। ल, यो पनि सकिन्छ, त्यस्तो गाह्रो केही पनि छैन। यसै गरी अर्को नेक्स्ट हेरौँ है त। नेक्स्ट हेरौँ कोही मेसिन गर्ने तरिका। मेसिनलाई के भन्छ? किखाइ भन्छ है। किखाइ भनेको मेसिन है। मेसिनभित्र के के पर्दछ भन्दाखेरि हिकौकी पर्यो हैन, देन्स्या पर्यो, जितेन्स्या पर्यो, बाइकु पर्यो इत्यादि है। सेन्पुकी भनेको फ्यान आदि कुराहरू, जुन कुराहरू चाहिँ मेसिन प्रयोग हुन्छ त्यो सबै चाहिँ मेसिनरी चिजभित्र गनिन्छ है। यसमा के गर्नु पर्दैन, अन्त्यमा सङ्ख्याको पछाडि अन्त्यमा दाइ थप्ने मात्रै हो। जस्तै हेरौँ, इचिदाई एउटा, निदाई दुईवटा, सानदाई तिनवटा, योनदाई चारवटा। अनि क्वेसन सोध्नु पर्दाखेरि नान्दाई भनेर सोध्नु पर्यो, यो भनेको कतिवटा भनेको है त। सङ्ख्याको पछाडि दाई थप्नु पर्दछ है। कुनै पनि सङ्ख्या लेख्ने, पछाडि दाई थप्यो भने त्यतिवटा त्यो मेसिनरी चिज गर्ने अथवा यतिवटा मेसिनरी चिज हो भनेर चाहिँ भन्न सकिन्छ है। जस्तै जितेन्स्या हो निदाई खाइमाइस्ता, साइकल दुईवटा किने है। यस्तो यस्तो कुराहरूमा चाहिँ प्रयोग हुन्छ है। मेसिनरी चिजहरू, रेइजौकोहरू, फ्रिजहरू भयो हैन, यस्तो कुराहरूमा है त। यस्तै गरी अर्को नेक्स्ट हेरौँ है, यति दिन है। नर्मल्ली किताबमा यो अलिकति छैन, तर हामीले चाहिँ बुझ्न सकिन्छ, खासै गाह्रो छैन है। दिनहरू, यति दिन भयो पढेको अथवा यति दिन भयो यो काम गरेको, यति दिन भयो यस्तो काम गरेको भनेर कसरी भन्ने त्यो हेरौँ है त। निची खान यति दिन है। अब यसमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि के चाहिँ बुझ्नुपर्छ भने नर्मल्ली हामीले जुन तारिख भन्यौँ त्यो तारिख नै डाइरेक्ट भन्दा पनि हुन्छ, एक तारिख बाहेक अरू सबैमा नत्र पछाडिपट्टि अन्त्यमा खान थप्दा पनि हुन्छ है। जस्तै हेरौँ, इचिनिची एक दिन अथवा एक दिन अथवा यसलाई चाहिँ इचिनिची खान पनि भन्न सकियो, त्यो भनेको पनि एक दिन। यो लास्टमा चाहिँ खान थप्दा पनि हुन्छ, नथप्दा पनि हुन्छ है। खान थप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो समयको पिरियड जनाउँछ है, त्यो समयको पिरियड जनाउँछ।
इचिनिची एक दिन, यसलाई चुइताची भन्नु चाहिँ मिल्दैन है, एक दिनलाई चुइताची भनिँदैन, इचिनिची भन्नु पर्यो है। इचिनिची भन्नु पर्यो अथवा इचिनिची खान भन्नु पर्यो है। 2 तारिकलाई के भन्छ? फुचुका भन्छ। फुचुका भनेको 2 दिन पनि हुन्छ अनि फुचुका खान भन्दा पनि हुन्छ है। फुचुका खान भनेको पनि 2 दिन नै हुन्छ है। अनि जुगो निची 15 तारिक अथवा 15 दिन, यसरी पनि भन्नु मिल्यो। 20 तारिकलाई हाचुका पनि भनिन्छ। हाचुका भनेको 20 दिन पनि भयो, 20 तारिक पनि भयो। हाचुका खान भन्दा पनि यो खानले चाहिँ अन्तिममा चाहिँ त्यो समय जनाउँछ है त। अनि यसको क्वेसन हुन्छ नान निची, नान निची भनेको कति दिन अथवा कति तारिक भन्न पनि मिल्यो है त। ल, यसमा हेरौँ, साधारणतया तारिक लेखेर त्यसको पछाडि खान थप्नुपर्छ, तर एक दिनलाई इचिनिची खान भन्नुपर्छ, चुइताची नभन्ने कि इचिनिची खान भन्नु पर्यो है त। खान नभन्दा पनि हुन्छ, तर भन्दा गल्ती भन्ने हुँदैन र आफूलाई यो दुईवटै तरिका थाहा भइराख्नुपर्छ है। आफूलाई यो कुराहरू थाहा चाहिँ भइराख्नु पर्यो। इचिजी भनेको 1 बजे, इचिजिकान भनेको 1 घन्टा। यसमा थपेको हामीले के हो? खान मात्रै हो नि त होइन। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, हप्ता गर्ने तरिका। यति हप्ता उति हप्ता कसरी भन्ने है। हप्तालाई के भन्छ? स्यु, अनि अन्तिममा खान थप्यो भने यति हप्ता भन्ने हुन्छ। त्यो खान भनेको पिरियड हो भनेर बुझ्नु पर्यो है। स्यु खान भनेको यति हप्ता। जस्तै हेरौँ, एक हप्तालाई के भन्नु पर्यो? इस्यु खान एक हप्ता। 2 हप्तालाई निस्यु खान 2 हप्ता, सानस्यु खान 3 हप्ता, योनस्यु खान 4 हप्ता। यसै गरी कति हप्ता भनेर सोध्नु पर्यो भने चाहिँ नानस्यु खान देशका कति हप्ता भनेर चाहिँ भन्न सकियो है त। ठिक छ। अब यसमा बुझ्नुपर्ने कुराहरू, यसको नोट के छ? सङ्ख्याको अन्त्यमा स्यु खान थप्दा त्यति हप्ता हुन्छ। ची आउने सङ्ख्यामा अन्तिमको ची हटाई सानो चु राख्नुपर्छ। 4 हप्ताभन्दा बढी आउँदा साधारणतया महिनाको प्रयोग गर्नुपर्छ। 4 हप्ता भन्दा बढी भइसकेपछि त महिना पुगिहाल्छ हैन। 7 चौको 28, 28 दिनभन्दा बढी नर्मली चाहिँ 30 दिन हुन्छ नि त हैन। 5 हप्ता भन्ने बित्तिकै त 1 महिना क्रस भइसक्छ। त्यो भएर त्यसको लागि चाहिँ सकेसम्म चाहिँ महिना प्रयोग गरेको चाहिँ राम्रो हुन्छ है त। ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ है त, महिना गर्ने तरिका। हामीले गाछु भनेर पढाएको थियौँ महिना, जनवरी फेब्रुअरी मार्च भनेर, तर यो यति महिना 2 महिना भयो 1 महिना भयो भन्दाखेरि चाहिँ गेचुको प्रयोग गर्नु पर्यो है। ठिक छ। गाचु र गेचु झुक्किन एकदम सजिलो हुन्छ है। अनि यसमा थप्न पर्यो खा, अगाडि सुरुमा खा पछाडि गेचु भनेको यति महिना। अब यसलाई कसरी भन्ने? एक महिना भन्नु पर्दाखेरि इक्खा गेचु एक महिना, निखा गेचु 2 महिना, सानखा गेचु 3 महिना, योनखा गेचु 4 महिना, अनि छलाई रोक्खा गेचु अथवा हान्तोसी, दुईवटै कुरामा भन्न सकियो। 6 महिना पनि भन्न मिल्यो अथवा आधा वर्ष पनि भन्न मिल्यो है। रोक्खा गेचु भन्नुभयो भने के हुन्छ? 6 महिना हुन्छ भने हान्तोसी भन्नुभयो भने आधा वर्ष हुन्छ है त। अनि यसैलाई क्वेसन बनाउनु पर्यो, नानखा गेचु देशका कति महिना भयो? जापान आएको कति भयो? निहोन्नी किता नोवा नानखा गेचु देशका अथवा नानखा गेचु नि नारीमासका भनेर भन्न पनि मिल्यो है। नानखा गेचु भनेको कति महिना भनेर बुझिन्छ है। अब यसमा हेरौँ है त, सङ्ख्याको अन्त्यमा खा गेचु थप्दा त्यति हुन्छ। ची र कु आउने सङ्ख्यामा अन्तिमको ची र कु हटाई सानो चु राख्नुपर्छ। 12 महिना भन्दा बढी आउँदा साधारणतया वर्षको प्रयोग गर्नु पर्दछ है। 12 महिनाभन्दा बढी भन्दा वर्षको प्रयोग गर्न मिलिहाल्यो हैन। ठिक छ। अब यसमा बुझ्नुपर्ने ची र कु आएको भनेको चाहिँ इक्खा गेचु भनेको के हो? इची हुने हो, इची हो नि त। इचीको अन्तिममा ची आएको छ, त्यही भएर इक्खा गेचु हैन। छमा रोकु कु आएको छ, त्यही भएर त्यो हटाएर सानो चु गराएको रोक्खा गेचु है। 6 महिना पनि भन्छ, हान्तोसी पनि भन्छ है, आधा वर्ष पनि भन्छ। यो दुईवटै वर्ड चाहिँ तपाईँलाई थाहा भइराख्नु पर्यो है त। यसै गरी अर्को हेरौँ साल, वर्ष है। यति वर्ष भयो भन्ने कुरा यो उमेर होइन है, यो चाहिँ एउटा वर्ष, एउटा समय अवधि नै हो है। यो चाहिँ उमेर चाहिँ यो भन्न मिल्दैन है। चाहिँ नेन यति वर्ष, यसमा केही छैन, अगाडि नम्बर लेख्ने पछाडि नेन थप्नु भयो भने नर्मल्ली यति वर्ष भन्ने हुन्छ है। यसमा हेरौँ इचिनेन 1 वर्ष, निनेन 2 वर्ष, सान्नेन 3 वर्ष, योनेन 4 वर्ष अनि नान्नेन कति वर्ष है। यसमा चाहिँ केही छैन, सङ्ख्या लेखी अन्त्यमा नेन थप्नु पर्दछ है। सङ्ख्या लेख्ने अन्त्यमा नेन थप्ने। जस्तै म जापान आएको 2 वर्ष भयो, निनेन नि नारीमासिता यसरी अथवा नारीमास भनेर भन्नु मिल्यो है। 2 वर्ष भयो जापान आएको भन्न मिल्यो। यसै गरी अर्को हेरौँ जिखान, यति घन्टा है, 1 घन्टा 2 घन्टा, हामी 1 बजे 2 बजे 3 बजे भन्ने पढ्यो, तर म 8 घन्टा सुत्छु हैन, 2 घन्टा जापानिज ल्याङ्ग्वेज पढ्छु, यसरी चाहिँ कसरी भन्ने है। जी मात्रै भनेको के हो?
बजे भनेको। पछाडि खान थप्यो भने त्यो पिरियड हुन्छ, यति घन्टा, जिखान भन्यो भने यति घन्टा अथवा यति समय, दुईवटै हुन्छ है त। यसमा पनि केही गर्नु पर्दैन, तपाईँको नर्मल्ली चाहिँ नम्बर लेखेर पछाडि जिखान थप्ने। जस्तै इची जिखान 1 घन्टा, नि जिखान 2 घन्टा, सान जिखान 3 घन्टा, यो जिकान सेम बजेमा जसरी भनिन्छ त्यसरी नै भन्नु पर्यो है। योन जिकान अथवा सी जिकान भन्नु भएन, यो जिकान भनेको 4 घन्टा, अनि कति घन्टा अथवा कति समय भन्नु पर्यो भने नान जिकान भन्नु पर्यो है त। सङ्ख्या लेखी अन्त्यमा जिकान थप्नु पर्दछ, सङ्ख्या लेखी अन्त्यमा जिकान थप्नु पर्दछ है। यो पनि खासै केही छैन। त्यो पछि नेक्स्ट हेरौँ है, यो सबै कुरालाई एउटै क्वेसनले चाहिँ समेट्नु मिल्यो, त्यो हो दोनोकुराई। दोनोकुराई भनेको कति जति समय, कति समय लाग्यो त, 1 दिन, 1 महिना, 1 घन्टा हैन, 5 मिनट के लाग्यो त, त्यो कुराहरू सबै कुरा चाहिँ दोनोकुराले समेट्दछ। तपाईँले दोनोकुराई भन्ने वर्ड जान्नुभयो भने बाँकी सबै कुराहरू चाहिँ सकिन्छ है। अब फेरि चाहिँ रिभिजन गरौँ होइन। सुरुमा हेरौँ है त, मान्छे गन्ने तरिकामा के गर्नु पर्यो, तीनजना, एकजना र दुईजना भन्नु पर्दाखेरि हितोरी र फुतारी भन्नु पर्यो। त्योभन्दा माथि सबैलाई के भन्नु पर्यो, तीनजना या त्योभन्दा माथि मान्छे गन्नु पर्दा सङ्ख्या लेखेर पछाडि निन थप्ने है, यो एउटा कुरा। त्यसपछि नेक्स्ट साधारण वस्तु गन्ने तरिका है, त्यसमा के गर्नु पर्यो है, नर्मल्ली 1 देखि 10 सम्म तारिख अनुसार नै थोरै यताउता मिलाएर गर्नु पर्यो। 10वटा भन्दा माथि चाहिँ को थप्ने है, 10वटा भन्दा माथि सङ्ख्या गर्नु पर्दा अन्त्यमा ची र कु आउँदा ची र कुलाई हटाई सानो चु थप्ने र अन्त्यमा को थप्ने गर्नुपर्छ। जिउ इक्को, जिउ रोक्को, यस्तो यस्तो कुराहरू है त। त्यो पछि अर्को नेक्स्ट हेरौँ, पातलो वस्तु गर्ने तरिका है। यसो के गर्ने, सङ्ख्याको पछाडि माइ थप्ने, सकिहाल्यो, के गर्नै पर्दैन पातलो वस्तुमा चाहिँ है। त्यो पछि नेक्स्ट रहेको छ पटक गर्ने तरिका, खाइ, सङ्ख्याको पछाडि खाइ थप्नुपर्छ है। सङ्ख्याको पछाडि ची आएको छ भने ची हटाएर सानो चु थप्नुपर्छ। यसमा चाहिँ कु पनि आउनुपर्ने, कु चाहिँ लेखेर हुन्छ, कु रोक खाइ भन्नु पर्यो 6 पटक, ठिक छ। यसमा पनि नर्मली चाहिँ खाइ थप्ने, नम्बर लेखेर यदि अगाडिपट्टि शब्दको, सङ्ख्याको अन्त्यमा ची र कु आएको छ भने ची र कुलाई हटाएर चाहिँ के गर्नु पर्यो, सानो चु बनाएर खाइ थप्नु पर्यो है त। यसै गरी अर्को रहेको छ मेसिन गर्ने तरिका। मेसिन गर्ने तरिका केही गाह्रो छैन, अन्तिममा दाइ थप्ने, नम्बर लेख्ने, दाइ थप्ने, सङ्ख्याको पछाडि दाइ थप्ने। यसै गरी अर्को छ निची खान, यति दिन उति दिन भनेर भन्नु पर्यो भने चाहिँ साधारणतया तारिख लेखेर त्यसको पछाडि खान थप्नुपर्छ, तर एक दिनलाई इची निची खान भन्नुपर्छ। खान नभन्दा पनि हुन्छ, तर भन्दा गल्ती भन्ने हुँदैन र आफूलाई यो दुईवटै तरिका थाहा भइराख्नुपर्छ। इची निची भन्ने एक दिनलाई चाहिँ, बाँकी सबलाई चाहिँ तारिख लेख्ने, पछाडि खान थपिदिनु भयो भने त्यति दिन भन्ने चाहिँ हुन्छ है त। अर्को नेक्स्ट हप्ता, यति हप्ता उति हप्ता भन्दाखेरि के गर्नु पर्यो, सङ्ख्याको अन्तिममा सिउ खान थप्दा त्यति हप्ता हुन्छ। ची आउने सङ्ख्यामा अन्तिमको ची हटाई सानो चु राख्नु पर्दछ है। अनि 4 हप्ताभन्दा बढी आउँदा साधारणतया महिनाको प्रयोग गर्नुपर्छ है। 4 हप्ताभन्दा बढी 5 हप्ता भयो भने त 1 महिना समथिङ दिन हुन्छ नि त होइन, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। त्यो पछि अर्को रहेको छ खागेचु, महिना, यति महिना उति महिना, जनवरी फेब्रुअरी भन्नु र 1 महिना 2 महिना भन्नु फरक कुरा है, त्यो कुरा बुझ्नु पर्यो। जस्तै म जनवरीबाट पढेको छु भने नर्मल अहिले यो महिना के हो, जुलाई हो, के भयो, 6-7 महिना बित्यो नि त होइन, तर 7 महिना बित्यो, तर जनवरीबाट सुरु गर्दाखेरि त्यो भयो। तर तपाईँले अप्रिलबाट सुरु गर्नुभएको भने के छ, अप्रिल, मे, जुन, जुलाई, 4 महिना मात्रै भयो नि त। 4 महिना भन्नु र अप्रिल भन्नु चाहिँ फरक कुरा हो है, त्यो चाहिँ बुझ्नु पर्यो है। सिगाचु भन्यो भने अप्रिल भयो होइन, अनि योनखागेचु मात्रै भन्यो भने चाहिँ के भयो, 4 महिना भन्ने चाहिँ हुन्छ है, ठिक छ। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, वर्ष, यति साल उति साल भन्दाखेरि चाहिँ होइन, सङ्ख्या लेखी अन्त्यमा चाहिँ नेन थप्नुपर्छ। यो पनि खासै गाह्रो छैन, नम्बर लेख्ने, पछाडि नेन थप्ने। यसै गरी समय, घन्टा, यति घन्टा उति घन्टा भन्दाखेरि के गर्ने, सङ्ख्या लेखी अन्त्यमा जिकान थप्नुपर्छ। सङ्ख्या लेख्ने, इची जिकान, नि जिकान भन्ने सकिहालिन्छ, यो पनि खासै गाह्रो छैन है। अनि यो सबैहरूको एउटै क्वेसन हुन्छ, दोनोकुराई कति जति है। यस होप तपाईँहरूलाई यो भिडियो चाहिँ हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो जस्तो लाग्छ भने चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला, जो जापानी भाषा पढ्दै हुनुहुन्छ। अनि तपाईँहरूले पनि यो भिडियो हेर्दाखेरि नोट लिएर होप सार्नुभयो होला है। अर्को भिडियोमा भेटौँला। बाई बाई, गम्बारिमासो।